कहिलेकाहीँ जीवनले यति अनौठो मोड दिन्छ जसले विज्ञान तर्क सबैलाई चकित पारिदिन्छ। हो, यो कथा हो एक आमाको जसले आफ्नो छोरा गुमाइन् र वर्षौंपछि उही छोरोलाई आत्मामा फेरि भेटिन्, अर्को रूप अर्को शरीरमा। आजको कथाको शीर्षक रहेको छ पुनर्जन्मको रहस्य। सन्ध्या एक गाउँकी साधारण गृहिणी हुन्। उनको एउटा मात्रै छोरा थियो, आदित्य। आदित्य एकदमै मेहनती, आज्ञाकारी थिए र सन्ध्याले आफ्नो छोरोलाई एकदम धेरै माया गर्ने गर्थे। तर 12 वर्षको उमेरमा एउटा एक्सिडेन्टमा परेर उसको मृत्यु भयो। एक दिन आदित्य स्कुलबाट फर्किँदै थिए। बाटो काट्ने क्रममा ट्रकको ठक्करले उसको ज्यान गयो। सन्ध्या टुक्रा टुक्रा भइन्। दिनहुँ छोरोको कपडा अँगालेर रोइरहन्थिन्। हरेक रात उसको फोटो हेरेर भन्थिन्, ए छोरा, यदि तिमी फर्केर आउन सक्छौ भने म प्रतीक्षा गरिरहनेछु। यसरी नै हर दिन रोइरहने गर्थिन् सन्ध्या। यसरी नै 7 वर्ष बित्यो। 7 वर्षपछि एक दिन छिमेकी गाउँको एउटा परिवार सन्ध्याको घर आयो। उनीहरूसँग एउटा 5 वर्षको बालक थियो। उसको नाम नवराज थियो। सन्ध्याले त्यो बालक हेर्दा उसको नजर रोकिएन। बालकको आँखामा उही भाव थियो जुन आदित्यमा थियो। त्यसले हेर्यो र सिधा भन्यो, तिमी मेरी आमा हौ। सबैजना चकित भए। बालकले भन्यो, म तिमीलाई सम्झन्छु। म पहिला पहिला झैँ झ्याल भएको घरमा बस्छु। बालकले भन्यो, मेरो साइकल हरायो अनि म बाटो काट्दा एउटा ठुलो ट्रक आयो। यो सबै कुरा सन्ध्याको आदित्यसँग मिल्थ्यो। त्यो घर, त्यो ट्रक, त्यो साइकल, सबै विवरण ठिक थियो। यो कुरा सुनिरहँदा सन्ध्या रोइन्। त्यो बालकको हात समातिन् अनि ढोक्दै भनिन्, ए छोरा, तिमी साँच्चै फर्कियौ। नवराज सन्ध्याको काखमा बसेर हाँस्दै भन्यो, अब म कहिले टाढा जाँदिन आमा। यो कथा सत्य हो कि कल्पना, त्यो त समयले मात्रै थाहा पाउँछ। तर आमा र सन्तानको सम्बन्ध यस्तो हो जुन आत्मासँग बाँधिएको हुन्छ, जसलाई मृत्युले पनि टुटाउन सक्दैन। आजको मेरो यो छोटो कथा हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला अनि मिठो कमेन्ट छोडिदिनुहोला। यदि तपाईहरूलाई साँच्चै कथा मन परेको हो भने सेयर पनि गर्न नबिर्सिनुहोला है त।
यस्तै कथाहरू सुन्नका लागि एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद।